जय मसीह बहिनीहरू, कता हो?
जय मसीह। हामी दिदी बहिनी अल्फा कोर्स सकेर अब घर
Back to home.
Back to home. अनि आज अल्फा कोर्स कस्तो भयो?
एकदमै आशिषमय भयो।
ब्लेसिङ।
के को विषयमा पो थियो?
एउटा
बाइबल स्टडी कसरी गर्ने भन्ने विषयमा थियो। बाइबल कहाँबाट स्टार्ट भयो, कसले लेख्यो,
त्यही त, एकदमै आशिषमय भयो है, एकदमै राम्रो भयो।
40 जनाभन्दा धेरै लेखकहरूले लेख्नु भएको रहेछ। अनि लेखकहरू पनि खतरा खतरा लेखक मात्रै होइन क्या, उहाँहरू चाहिँ मछुवा पनि होइन, अनि के कविता लेख्ने मान्छे, कर उठाउने मान्छे, राजाहरू पनि धेरै त्यो ब्याकग्राउन्डको मान्छेहरूले लेख्नु भएको रहेछ।
हो नि। कर उठाउने,
अनि विभिन्न ठाउँहरूबाट लेख्नु भएको रहेछ। 1600 वर्षभन्दा बेसी।
तपाईँकोमा टिप्न हालेँ कि मैले ब्याग।
1600 वर्षभन्दा बेसी समय लागेर लेखे तापनि सबैले लेखेको चाहिँ मिल्नु गएको है।
बाइबल लेख्नु भएको रहेछ। हजुर,
कस्तो परमेश्वरको प्रेरणा, कसरी परमेश्वरले सबैलाई त्यो प्रेरणा दिएर त्यसरी लेख्नु भएको है।
उहाँहरू उहाँहरूले लेख्दाखेरि चाहिँ सँगै बसेर लेख्नु भएको होइन क्या।
गाडी आउँदैछ पछि पछि
अब हामी कतिवटा असाइनमेन्टहरू गर्नु छ साथीहरूसँग भन्दाखेरि सँगै बसेर डिस्कस गरेर लेख्छौँ नि, तर उहाँ चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भए पनि उहाँहरूले लेख्नु भएको सबै कुराहरू चाहिँ एकदम कनेक्ट हुन आइपुगेको सबै कुराहरू।
त्यही त, कोही कोही एसिया, कोही युरोप, कोही उता अफ्रिका, त्यस्तो ठाउँबाट लेखेको है।
अफ्रिका। हजुर,
त्यही त।
अनि राम्रो थियो, आशिषमय थियो।
राम्रो थियो।
अनि बाइबललाई चाहिँ के पनि भनिन्छ अरे?
बाइबललाई पुस्तकहरूको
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 सङ्ग्रहालय।
सङ्ग्रहालय। अनि त्यसलाई चाहिँ कति भागमा लेखेछ अरे भन्दै थियो?
पुस्तकहरू।
Thank you brother.
No money.
दुईटा उसमा गरेर लेखेछ भन्दै थियो नि, पुरानो करार र
पुरानो करार र नयाँ करार भन्नुभयो।
पुरानो करार नयाँ करार।
एकदमै एकदमै राम्रो थियो आजको क्लास पनि। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जसरी त्यो अल्फा जसले जुन फाउन्डर होइन, उहाँ
हजुर,
फाउन्डर
फाउन्डर, उहाँको गवाई चाहिँ है कस्तो मजाको।
उहाँ चाहिँ नास्तिक हुनुहुँदो रहेछ नि त पहिला। उहाँको फ्यामिली ब्याकग्राउन्ड सबै हिस्ट्री, अब उहाँको अब के भन्छ वंशाणु सबै हजुरबादेखिको पालोदेखि उहाँको अब नातिसम्म पनि लयर भएर काम गर्नुभएको रहेछ, वकिल भएर।
वकिल फ्यामिली
सबै वकिल है। अनि बिरालो पनि वकिल हुने थियो भन्दा पो मलाई त हाँस उठ्यो कि।
उहाँ चाहिँ रमाइलो पार्ट पनि थियो त्यो, यसो ठट्टा गर्ने।
तर अनि साथै उहाँ नास्तिक है, अनि कसरी उहाँले प्रभुलाई पाउनुभयो अरे भन्दै हुनुहुन्थ्यो।
उहाँले कसरी पाउनु, उहाँको साथी सायद हो, साथी
निक्लियो भन्ने नाम बताउनु पनि भएको थियो साथीले चाहिँ।
उहाँले उहाँको अब एकदमै नजिकको साथी चाहिँ विश्वासी हुनुभयो, नहो है विश्वासी नहो हुनुहुन्न,
साथी विश्वासी नआउनु भन्दा पनि क्रिस्चियनहरूलाई नि आउनु नदे भनेको रहेछ नि त होइन।
सुसमाचार सुन्नु हुँदैन, विश्वासी नहो भनेर साथीलाई भन्दै गर्दाखेरि साथी र साथीको श्रीमती चाहिँ विश्वासी भएको कुराले गर्दाखेरि उहाँलाई त्यो कुरा जान्ने इच्छा भयो अरे क्या। अनि त्यो कुराहरूलाई रिसर्च गर्दै, हिस्ट्रीको कुराहरूलाई हेर्दै पल्टाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचन प्रकाश भयो। अनि उहाँले इन्काउन्टर पनि भयो भन्दै हुनुहुन्छ।
उहाँले सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका अनि यूहन्ना पनि पढ्यो भन्दै हुनुहुन्थ्यो नि, चारवटा। अनि त्यो पढ्दाखेरि चाहिँ येशू ख्रीष्टसित एन्काउन्टर भयो भन्दै हुनुहुन्थ्यो। एकदमै राम्रो है, कति मजाले बनाउनु भएको त्यो भिडियो पनि एकदमै के मजाले बुझ्ने तरिकाले। परमेश्वरलाई धन्यवाद भएको होस्। अझै पनि परमेश्वरले उहाँहरूलाई चलाउनु भएको होस् यसरी, हो नि त। कति ठाउँमा यसरी बाइबल अध्ययनहरू पाएको छैन, अनि परमेश्वरले चाहिँ उहाँको जनहरूलाई ठाउँ ठाउँमा चलाइरहनु भएको छ। अनि यसरी नै अझै पनि हामी प्रार्थना गर्नेछौँ, अझै यसरी नै यो अल्फा कोर्स अझै बढ्दै गएको होस् है।
यस,
ल धन्यवाद।
धेरै कुराहरू छ
जानु।
यतै जानु।
सिक्नुपर्ने कुराहरू। हामीले यति मात्रै कुरा सिकेर आयौँ परमेश्वरको बारेमा, सिक्नुपर्ने चाहिँ धेरै छ।
अनि धन्यवाद भएको होस्। अनि यो चाहिँ हाम्रो एकदमै पछाडि हरियाली देख्दै हुनुहुन्छ।
कस्तो राम्रो देखायो है पछाडि
देखाइदिनु
ल हेर्नुहोस् है, यो हाम्रो
यो चाहिँ हाम्रो जाहिली पार्क
ड्युटी गर्ने लोकेसन पनि यही हो, केनाड हस्पिटल हो।
लोकेसन, जाहिली पार्कको नजिक।
केनाड हस्पिटल।
कनाडा हस्पिटल।
यो हस्पिटल मैले मेरो अस्तिको भ्लगतिर पनि हालेको थिएँ। ऊ त्यो चाहिँ मल हो, रिमाल मल। उता हाम्रो साथीहरू जाँदैछ। हेलो एल्फिनेस, हाई। उहाँ चाहिँ अफ्रिकनहरू हुनुहुन्छ। ल अब हामी पनि घरतिर जाँदैछौँ। अनि यसो हेर्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ भने ऊ पारिपट्टि त्यो बिल्डिङ क्याथोलिक चर्च त्यहाँनिर पनि छ। अनि एकदमै राम्रो ठाउँ छ यो चाहिँ। हामी युएई दुबईमा बसे तापनि गाउँ जस्तै, गाउँ नै हो यो, तर एकदमै राम्रो शीतल आनन्द ठाउँ छ। परमेश्वरलाई धन्यवाद भएको सबै कुराबाट, आजको दिनबाट। अनि आज हामीले सिकेको कुरा हामी अरूलाई पनि सिकाउन सकौँ है। अनि ल हुन्छ सबैलाई, अनि जय मसीह।